ओके, नमस्ते यहाँहरू सबैजनालाई फेरि हाम्रो यस एकाउन्टिङ ट्रेनिङमा स्वागत छ। आज चाहिँ हामी तपाईँलाई सफ्टवेयरमा एकाउन्टिङ गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई सिकाउँदैछौँ आज है। सफ्टवेयरमा गर्दाखेरि हामीसँग दुई चारवटा कुरा इन्फर्मेसन हामीलाई चाहिन्छ। जस्तै सबभन्दा पहिला हामीलाई कम्पनी इन्फर्मेसन भन्ने हुन्छ, कम्पनी इन्फो, अनि अर्को हुन्छ एकाउन्ट इन्फो, र अर्को हुन्छ तपाईँको स्टक इन्फो। यो तिनवटा चिज के हो भन्दा हामीले जुन सफ्टवेयर युज गर्यो भने पनि यो तिनवटा चिजको बारेमा हामीलाई अलिकति नलेज चाहिँ हुनुपर्ने हुन्छ है। के हुनुपर्छ नलेज भन्दाखेरि कम्पनी इन्फोमा के लेखिन्छ, एकाउन्टिङ इन्फोमा के लेखिन्छ र स्टक इन्फोमा के लेखिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है। म त्यसलाई आइडिया, कम्पनी इन्फो भनेको के रहेछ भन्दा कम्पनी इन्फो भनेको मानौँ म एउटा इक्जाम्पल, म कुनै एउटा कम्पनीमा जस्तो एउटा इक्जाम्पल जानुपर्दा चाहिँ मानौँ एउटा एबिसी इन्टरप्राइजेस छ भने, एबिसी इन्टरप्राइजेस छ भने this is your company होइन। एबिसी इन्टरप्राइज भनेको कम्पनी हो कि कम्पनी इन्फो चाहिँ एबिसी इन्टरप्राइज कम्पनी हो। अब मानौँ एबिसी इन्टरप्राइजले आफ्नो हिसाब किताब राख्दैछ भने आफ्नो आर्थिक वर्ष अनुसार राख्छ नि त। जस्तो मानौँ 80-81 या 81-82। अहिले कुन आर्थिक वर्ष चलिरहेको छ भन्नुहोस् त तपाईँहरूले, अहिले कुन आर्थिक वर्ष चलिरहेको छ? एबिसी इन्टरप्राइज हिसाब किताब राख्ने कुन आर्थिक वर्षमा 80-81 राख्छ कि 81-82 राख्छ त?
81 र 82 सर।
एकदम 81 र 82 है। कसरी थाहा हुन्छ यो भन्दा कुनै पनि आर्थिक वर्ष स्टार्ट हुँदाखेरि श्रावणमा स्टार्ट हुन्छ, श्रावणमा स्टार्ट हुन्छ र असारमा फिनिस हुन्छ। यो विचार गर्नु पर्यो। कम्पनी इन्फर्मेसनको कुरा म बताइरहेको छु तपाईँहरूलाई। कम्पनी इन्फर्मेसनमा के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि कम्पनी इस्टाब्लिस गर्दाखेरि कम्पनी इन्फर्मेसनमा हामीले कम्पनीको नाम त लेख्छौँ, त्यसमा डाउटै भएन। कम्पनीको नामको साथसाथमा कम्पनीको एड्रेस पनि लेख्नुभयो। त्यसपछि यो आर्थिक वर्षलाई विशेष ख्याल गर्नुपर्छ कि हामी कुन आर्थिक वर्षको मेन्टेन गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है त। मैले तपाईँहरूलाई केही पऱ्यो भने कमेन्टमा सोध्नु होला, फेरि आवाज आयो भने डिस्टर्ब होला सरलाई, मैले अनम्युट गर्न नमिल्ने बनाएको छु, केही सोध्नु पर्ने कमेन्ट गर्नु होला है सर। ओके, सो कम्पनी इन्फर्मेसनमा के के हुँदो रहेछ कुरालाई भन्नुहोस् त, थाहा पाउनुभयो नि सबैजनाले होइन? एउटा कम्पनीको नाम हुन्छ, कम्पनीको एड्रेस होला, त्यो कम्पनीको फोन नम्बर पनि हुनसक्छ। अनि एउटा एकदम इम्पोर्टेन्ट कुरा आर्थिक वर्ष लेख्न एकदम हामीले ख्याल गर्नुपर्ने हुन्छ। किन ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि आर्थिक वर्ष हामीले क्लियरली लेखेनौँ भने है, हामीले आर्थिक वर्ष यदि क्लियरली लेखेनौँ भने हाम्रो के हुन्छ भन्दा हामीले हिसाब किताब डिफ्रेन्सेस गर्नै पाउँदैनौँ। अब यसलाई म देखाउँछु कसरी यहाँ गरिन्छ कम्पनी इन्फर्मेसनमा। जब हामी कुनै पनि सफ्टवेयर खोल्छौँ, अब अहिले त टेली गर्दैछौँ, टेलीको बारेमा बुझौँ होइन, टेलीको बारेमा पनि बुझौँ ल, अरू कुनै सफ्टवेयरमा पनि स्टेप यही नै हो। यहाँ हेर्नु त, यहाँ देख्नुभएको छ यहाँनिर हाम्रो एउटा कम्पनी इन्फो भनेर टेली ओपन भएपछि यहाँ एउटा कम्पनी इन्फो भन्ने वर्ड देख्नुभएको छ यहाँनिर होइन। यो कम्पनी इन्फर्मेसन हो है। मैले अनम्युट गर्न मिल्ने बनाइदिन्छु है, तर तपाईँहरूले अनम्युट गरेर सोधिसकेपछि होइन म्युट चाहिँ आफै गर्नु होला। यदि तपाईँहरूको घरतिर आवाज आयो भने फेरि डिस्टर्ब हुनसक्छ है त, त्यो चाहिँ विचार गर्नु है। म्युट गर्न मिल्ने बनाएको छ, तपाईँ ठ्याक्क सोध्नु होला जसलाई सोध्नुपर्छ, तर पहिला मेरो कुरा चाहिँ सुन्नु पर्यो है, मजाले सुन्नुहोस्, बुझ्नुहोस्, आइडिया लिनुहोस्, नबुझ्यो भने फेरि लास्टमा बल्ल सोध्नु होला है त सर। ओके, अब यसमा सबभन्दा पहिला यो कम्पनी इन्फर्मेसन भनेको यो भइहाल्यो। अब यो कम्पनी इन्फर्मेसनले के गर्छ भन्दा सिम्पली केही गर्न छैन, यहाँनिर हामीले गएर माउसलाई यहाँ क्लिक गरे पनि भयो। यो F3 को तलपट्टि एउटा लाइन छ नि, हेर्नु त, सिम्पल एउटा लाइन बनाएको छ नि। यो टेलीमा चाहिँ के बनाइएछ रुल्स भन्दाखेरि जस्तो तलपट्टि लाइन दिएको र अल्ट प्लस F3 भन्ने बटन हुन्छ नि, त्यो क्लिक गऱ्यो भने पनि यो कम्पनी इन्फर्मेसन खुल्छ भन्न खोजेको। हामीले डाइरेक्टली पनि यहाँ क्लिक गरे पनि भयो है। एउटा अब select company, connect company, sort, अब क्रिएट कम्पनीको बनाउने, हामीले सबभन्दा पहिला कम्पनी बनाउनु पऱ्यो नि त। सो क्रिएट कम्पनी गरेर हामीले कम्पनी बनाउन सक्छौँ। अब कम्पनी बनाउँदाखेरि हामीले विचार गर्नुपर्ने कुरा के के छ त भन्दाखेरि यहाँ पेज खुल्छ, हामीले पेज खोल्दाखेरि यहाँ इन्फर्मेसन लेख्नु पऱ्यो है। अघि भर्खरै मैले तपाईँलाई भनेको थिएँ कम्पनीको बारेमा बताउँदा मैले तपाईँलाई भनेको थिएँ कि कम्पनीमा के के इन्फर्मेसन हुन्छ त। ल हेर्नुहोस् त के के हुन्छ। ल एउटा एबिसी इन्टरप्राइज भने त्यसको इन्फर्मेसन के के लेख्नुपर्छ त? एबिसी इन्टरप्राइजेस, एड्रेस, अनि साउनदेखि असार भएर यो आर्थिक वर्ष लेख्न एकदम इम्पोर्टेन्ट हुन्छ। किनभने जस्तो मानौ यो सालमा मैले काम गरेँ, अर्को सालमा काम गर्दा त फेरि एबिसी इन्टरप्राइजको एक्सवाइजेड त लेखिन्न होला नि त होइन, लेखिन्छ र एक्सवाइजेड इन्टरप्राइज लेखिन्छ र अर्को साल लेखिन्न नि, एउटै लेखिन्छ नि। तर के हुन्छ भन्दाखेरि एउटा साल एबिसी भनेर 81-82 लेखिन्छ भने अर्कोचोटि कम्पनी बनाउँदा फेरि अर्को साल बनाउँदा हामीले एबिसी भनेर 82-83 बनाउनु पर्यो।
फेरि अर्को साल बनाउँदाखेरि एबिसी इन्टरप्राइजेस भनेर 2083 84, यसरी हामीले कम्पनीको नामहरू चाहिँ यसरी चेन्ज गर्दै जानुपर्ने हुन्छ है। ठिक छ, कमेन्ट गर्नु होला या अनम्युट गरेर सोद्धा हुन्छ पनि भन्नु होला, तर इन्ट्रेक्सन चाहिँ हुनु पर्यो है। बुझ्नुभयो होला जस्तो म बनाउँछु। अब यसमा के गर्ने, यहाँ नेम भनेछ, यहाँ के लेख्ने त एबिसी कम्पनी या एबिसी इन्टरप्राइजेस लेख्ने है। अब के लेख्ने यहाँनिर, ल 81 82, यो लेख्न एकदम जरुरी छ, किनभने अहिले हामी 81 82मा छौँ। कसै थाहा हुन्छ भन्दा अहिले 81 साल साउनदेखि अब अर्को साल 82 सालको असारसम्मको हिसाब यही एउटा फोल्डरमा गर्नुपर्छ भन्न खोजेको हो है त। अब त्यसपछि मेलिङ नेममा सिम्पली एड्रेसमा अब यो एड्रेस कहाँ छ त भन्दा आवा रोडमा छ भने आवा रोड लेखौँ होइन। अब यसको फोन इन्टर गर्दैछु है, मैले इन्टर गर्दै गर्ने, इन्टर गर्ने। यहाँ तपाईँले फोन नम्बर लेख्नुहोस्, यहाँ मैले हाम्रै इन्स्टिट्युटको फोन नम्बर लेखाएको छु। यो तपाईँलाई केही सपोर्टको लागि फोन गर्नुपर्ने यही नम्बरमा फोन गर्न सक्नुहुन्छ है तपाईँहरूले। अर्को चाहिँ अब फोन नम्बर यहाँ डिटेल्सहरू लेख्न मिल्छ, सबै डिटेल्सहरू लेख्न मिल्छ होइन। यहाँ चाहिँ डेमो भर्जन भएको भएर हामीले खासै लेख्नु त जरुरी हुन्न, त यहाँ चाहिँ तपाईँले अब पेडवाला टेली किनेको छ भने यहाँ चाहिँ तपाईँले डेट लेख्न मिल्छ, बिगिनिङ फ्रम, जहिले पनि बिगिनिङ भनेको स्टार्टिङ डेटबाट हुन्छ। यसमा चाहिँ 4A 41 किन छ भन्दाखेरि यो त अब तपाईँको टेली हामीले डाउनलोड गरेको भएको भएर हाम्रो यसमा चाहिँ अब इन्टरनेसनल हो नि त टेली त, त्यो यहाँ साउन यो 4 महिना 1 गतेलाई इन्टरनेसनल डेटको हिसाबले 2024 4 1 आएको छ। यसलाई हामीले अहिले केही पनि नगरौँ। यो टेली भल्टमा चाहिँ तपाईँले के छ भन्दाखेरि पासपोर्ट राख्न मिल्छ। जस्तो मानौँ मैले कुनै पनि पासपोर्ट राखेँ भने त्यो पासपोर्ट राखेँ भने के हुन्छ, पछि कसैले ओपन गर्न खोज्दा पासपोर्ट नहालेसम्म ओपन हुँदैन कि, सो त्यो हिसाबको हुन्छ है। अब नो गर्ने, त्यसपछि यसलाई हामीले इन्टर गर्दै जान सकिन्छ। यहाँनिर चाहिँ अब आइएनआर लेखेको छ, तपाईँले नेपाली प्राइस हो भने एनआरएस लेख्न मिल्छ है। सफिक्स सिम्बल टु एमाउन्ट, एमाउन्टको साइडमा रुपिजहरू पनि लेखौँ भनेको नो भनेको छ हामीले यसलाई। एमाउन्ट र सिम्बलको बिचमा स्पेस राखौँ भनेको यस गरियो, सो एमाउन्टमा गरियो, टूमा टू गरियो, पैसामा पैसा भइहाल्यो होइन। अब पैसा डेसिमल पछि दुईवटा अक्षर लेख्न भनेको यसै हामीले यस गरेर एउटा कम्पनी क्रिएट भयो है। ल हेर्नु, कम्पनी क्रिएट भने यहाँ तपाईँको एबिसी इन्टरप्राइज भनेर बनाइयो नि त। सो बुझ्नुभयो कम्पनी बनाउन सबैजनाले? बुझ्नु भएन भने भन्नु होला, म फेरि बताउँछु। अब एकचोटिमा नबुझ्यो भने फेरि भिडियो पनि पठाउँछु, तपाईँले फेरि पनि हेर्न मिल्छ। केही छ समस्या कम्पनी बनाउनमा कसैलाई?
कम्पनी बनाउनमा समस्या छैन सर। मेन के भन्छ भन्दाखेरि यो हाम्रो ट्याली भनेको सफ्टवेयरै आउँछ कि यसलाई चाहिँ हामीले कम्प्युटरमा चाहिँ या त ल्यापटपमा चाहिँ इन्स्टल गर्नले
हजुर। डाउनलोड गर्न मिल्छ, मिल्छ, डाउनलोड गर्न मिल्छ। वेबसाइटमै गएर तपाईँले म पठाइदिन्छु सर, हस् हस् है, म पठाइदिन्छु।
ए त्यसको लिङ्कहरू केही हुन्छ भने ए हुन्छ।
तपाईँले जस्तो टेली सर्च गरिदिनु भयो भने, जस्तो यहाँबाट म देखाइदिइहाल्छु, भर्खर देखाइदिन्छु नि के भएर।
हस्।
टेली डाउनलोड गर्नलाई तपाईँ यहीँ टेली गुगल क्रोममा जाने, म देखाइदिइहाल्छु भर्खरै है। ल ओके, हामीले कम्पनी भर्खर बनायौँ एउटा। के कम्पनी बनायौँ भन्दा एबिसी इन्टरप्राइजेस भन्ने कम्पनी हामीले बनायौँ होइन। अब हामीले यसपछि के गर्छौँ भन्दाखेरि अब कम्पनी बनाउन चाहिँ सुरुमा आउनु पऱ्यो नि त हामीलाई होइन। त्यसपछि बल्ल हामीले त्यो अनुसार फेरि कन्टिन्यू गर्न सक्छौँ। सो अब कम्पनी बनाइसकेपछि जस्तो एउटा फर्स्ट काम के रहेछ, म जस्तो कुनै पनि ठाउँमा जब गर्न गएँ भने जस्तो सबभन्दा पहिला अफिसको नाम त हुन्छ नि त, एउटा अफिसको नाम हुन्छ, अफिसको एड्रेस हुन्छ, फोन नम्बर हुन्छ। यो आर्थिक वर्ष चाहिँ तपाईँले आफै पत्ता लगाउनु पऱ्यो कुन आर्थिक वर्ष चलेछ भनेर है। त्यसको लागि साउनदेखि असारसम्मको डेट हेर्नुपर्छ अनि फोन नम्बर हालेर हामीले कम्पनी बनाइयो। कम्पनी बनाएर मात्र भएन, अब यहाँ दुईवटा चिज छ, स्टक इन्फर्मेसन, एकाउन्ट इन्फर्मेसन। सबभन्दा पहिला स्टक इन्फर्मेसनको बारेमा जान्छु है त। अब मैले यो क्वेसनबाट जाँदैछु, हेर्नुहोस् है, यो क्वेसनमा के को दोकान थियो, यहाँ ध्यान दिएर हेर्नुहोस् त, के को दोकान हो यो, के किन्ने के बेच्ने दोकान हो, हेर्नुहोस् त एकचोटि, के को दोकान हो भन्नुहोस् त। अनम्युट गर्न मिल्ने बनाइदिएको छु, तपाईँले अनम्युट गरेर सोद्धा नि हुन्छ है। यो के को दोकान हो बुझ्नुभयो? ल म भनिदिन्छु, सुन्नुहोस्।
यो हाम्रो कम्प्युटर सप।
एकदम हो, किबोर्ड र माउस किन्ने बेच्ने दोकान हो। यो किनेको भयो होइन, किबोर्ड र माउस, यो हाम्रो किबोर्ड र माउस बेचेको भयो होइन र, त्यही हो नि कुरा त।
हजुर।
अब आयो कुरा, यो किबोर्ड र यो माउस मात्र बेच्छ। अब हुन त यति दुईवटा आइटम त हुँदैन, अफिसमा त धेरै आइटम्सहरू हुन्छ होइन। अब हामीले यसलाई हल्का डिफ्रेन्सेस गर्न खोज्यौँ। के डिफ्रेन्स गर्न खोज्यौँ भन्दाखेरि यहाँ हेर्नुहोस् है त। अब मानौँ मैले इक्जाम्पल किबोर्ड भनेको आइटम भयो, सरी एसर किबोर्ड भनेको आइटम भयो, भने अब किबोर्ड भनेको ग्रुप हुनसक्छ कि नै, किनभने किबोर्ड त डेलको किबोर्ड पनि हुनसक्छ नि त होइन, डेलको किबोर्ड हुन सक्यो। त्यस्तै अर्को मानव कुनै अब निता कम्पनी, निता किबोर्ड होला रे, नाम के जे पनि त हुनसक्छ होइन किबोर्डको। भनेपछि योलाई भन्छ आइटम, आइटम भन्छ यसलाई, यसलाई भन्छ हामीले ग्रुप भन्छौँ, ठिक छ। अब यो किबोर्ड केमा किन्ने त? पिसमा किन्न नि सक्यो होइन, या हामीले यसलाई चाहिँ केजीमा किन्न पनि सक्छ मान्छेले, कुनै कुरा कुइन्टलमा किन्न पनि सक्छ होइन। सो यसरी हामीले यो तिन चिजलाई पहिला सुरुमा बुझ्नु पर्यो है। अब मलाई भन्नुहोस् है त, अर्को इक्जाम्पल दिन्छु मैले। यस्तो हुनसक्छ कि नै, स्यामसङ टिभी, एलजी टिभी, अनि अरू कुन छ टिभीको नाम, सिजी टिभी, सिजी टिभी एकदम।
सिजी।
ल यो टिभी यो के होला, यो आइटम होला कि ग्रुप होला? आइटम हो भने ग्रुप के हुन सक्छ त?
आइटम सर।
ग्रुप के हुन सक्छ? टिभी,
टिभी।
एकदम। अब यो कुन दोकानमा तपाईँले जब गर्नुहुन्छ हामीलाई पहिले थाहा भएन। अब तपाईँले मानौ टिभीको पसलमा जब गर्ने, यसरी आइटम ग्रुप छुट्याउनु पर्यो। अब मानौ एउटा इक्जाम्पल, तपाईँले भोलि सिमेन्टको पसलमा जब गर्नुभयो भने सिमेन्टको पसलमा अब तपाईँको कुन सिमेन्ट हो? अब जगदम्बा सिमेन्ट होला, जगदम्बा सिमेन्ट, या सिमेन्ट पनि अलग अलग हुन्छ नि त। अब तपाईँको सिमेन्ट ओपिसी होला होइन, सिमेन्ट अरू के हुन्छ सिमेन्टको,
पिपिसी।
पिपिसी होला। यो ग्रुप आइटम भने ग्रुप के भयो त? ग्रुप सिमेन्ट हुन सक्यो होइन, बुझ्नुभयो? यदि item class 11 account, class 11 account book होइन, एकाउन्ट बुक होला। अनि तपाईँको अर्को हुनसक्छ क्लास 11 इकोनोमिक्स बुक हुनसक्छ। अब क्लास 11 म्याथ बुक्स। यदि यो आइटम भने ग्रुप के हुन्छ त?
बुक।
बुक पनि हुन सक्यो, मेबी क्लास 11 पनि बनाउन सक्यो होइन, क्लास 11 बुक पनि बनाउन सक्यो होइन। कुरा बुझ्नुभयो यहाँसम्म? केही समस्या छैन सोधौँ है। मैले खालि तपाईँलाई बताउनु खोजेको के भन्दा एकाउन्ट भोलि गएर तपाईँले कहाँ मेन्टेन गर्नुहुन्छ भन्ने कुरा अहिले केही पनि थाहा छैन होइन। भोलि गएर अब यस्तो किबोर्डवाला पसलमा मेन्टेन गऱ्यो भने अर्कै हुने भयो, टिभीवाला पसलमा मेन्टेन गर्ने फरक हुने भयो, अब सिमेन्टवाला दोकानमा गऱ्यो भने अर्कै हुने भयो। अनि अलग अलग अफिसमा एकाउन्ट मेन्टेन गर्दा त अलग अलग टेक्निक फलो हुने भयो नि त होइन र? त्यसले गर्दा सबभन्दा पहिला हामीले यो आइटम्सको नि डिफ्रेन्सेस गर्न सक्नुपर्छ। ठिक छ, यहाँसम्म कुरा बुझ्नुभयो? बुझ्नुभयो होला जस्तो लाग्यो है। युनिटमा जाउँ। युनिट भनेको मैले भने अब यो टिभीहरू पिसेसमा किनिन्छ होला, अब सिमेन्टहरू बोरामा किनिन्छ, अब बुकहरू पनि पिसेसमै किन्ने होला होइन, कुनै कुनै डजनमा किन्ने आइटम पनि होला। यसरी हामीले डिफ्रेन्सेस गर्नुपर्ने हुन्छ है। सो यहाँ तिनवटा चिज आयो, आइटम, ग्रुप र पिसेस। यही चिज अब यहाँ कहाँ हुन्छ टेलीमा हेरौँ है त एकचोटि। ल यही चिज यति गरेपछि हामीले स्केप भन्ने बटन, हाम्रो उसमा स्केप भन्ने बटन हुन्छ, त्यसलाई हामीले एकचोटि क्लिक गर्नुपर्छ है, ESC वाला बटन, यो बटन है। स्किप गरेर नि के हुन्छ हेरौँ है त, यो ब्याक जान्छ। अब हामी कम्पनी बनिसकेको छ, अब हामी यसलाई कम्पनीलाई फेरि स्किप गर्छौँ। क्रिएट कम्पनीमा चाहिँ हामी अब यहाँ जान्छौँ। सी एबिसी हामीले भर्खर बनाएको कम्पनी हो नि त, हेर्नु त, यहाँ जाने है। यहाँ गइसकेपछि हामी यो कम्पनी अन स्टेप स्केप दबाएको छु है, मैले ESC दबाएको छु। त्यसै ब्याक जाँदा हामी यो इन्फर्मेसन आयो। यहाँ हेर्नु त, इन्भेन्ट्री इन्फर्मेसन देख्नुभएको छ कतै यहाँ छ? छ होइन? कहाँ छ होला इन्भेन्ट्री इन्फर्मेसनमा है। ठिक छ, क्लिक गर्ने, इन्टर गर्ने। यहाँ तिनवटा चिज छ, स्टक ग्रुप, आइटम र मेजर्स। पहिला म ग्रुप बनाउँछु, ल भन्नुहोस् भर्खरको सिचुएसन यस यो हो नि त सिचुएसन होइन। ल के गरौँ त यसमा, के बनाउँदा ठिक भयो? ग्रुप के हुन्छ यो दुइटामा? ग्रुप के हुन्छ ल? के के ग्रुप हुन्छ? किबोर्ड हुन्छ एउटा,
यो हाम्रो सर के भन्छ, किबोर्ड हुन्छ, माउस हुन्छ।
त्यही दुइटा अहिले यही मात्र सोचौँ। यिनीहरूको पनि केस आउँछ पछितिर, नआउने होइन। मैले खालि आज तपाईँलाई खासमा हाम्रो क्लास कुन लेभलमा कसरी जान्छ भन्ने हिसाबले मैले यो डाइरेक्ट यही क्वेसन गर्दैछु है, ताकि यसको कन्सेप्ट पनि क्लियर हुन्छ भन्ने हिसाबले है त। ठिक छ। ल अब किबोर्ड र माउसको बनाउनु पऱ्यो भने कसरी बनाइन्छ अब ध्यान दिनुहोस् है त। ए केही गर्नु परेन, ब्याक जाउँ, इन्भेन्ट्री इन्फोमा जाने, इन्टर गर्ने, यहाँ विभिन्न अप्सनहरू छ। स्टक ग्रुपमा जाने, इन्टर गर्ने, क्रिएटमा जाने, इन्टर गर्ने, फेरि एउटा पेज खुल्छ, त्यसमा नाम लेख्ने, सिम्पली किबोर्ड लेख्ने, इन्टर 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 गर्ने, यस गर्ने है। अहिले बताउँदा तपाईँले हेर्नुहोस् होइन, पछि यसलाई प्र्याक्टिस गर्दा तपाईँले आफ्नो हिसाबले ल्यापटपमा कतै प्र्याक्टिस गर्नु होला। माउस लेख्ने, इन्टर गर्ने, इन्टर गर्ने, इन्टर गर्ने। ल स्टक ग्रुप बन्यो, स्टक ग्रुप बन्यो है। अब हामी के गर्छौँ त भन्दा स्टक ग्रुप बनिसकेपछि हामी यो बनाउँछौँ के त आइटम। आइटम कुन कुन छ अहिले पालि क्वेसनमा ल भन्नुहोस् त, आइटम कुन कुन छ? आइटम भन्दा पहिला युनिट बनाऊँ न, युनिट। ल यो क्वेसनमा केमा हुन्छ यो युनिट? किबोर्ड माउस केमा किनिन्छ? पिसेसमा, डजनमा कि पिसेसमा मात्रै?
पिसमा, पिसमा, नोम्समा।
एकदम पिस मात्र बनाउने भएर हामी यो सिधै इन्भेन्ट्री इन्फोमा गएर हामी यसलाई युनिटमा गएर क्रिएटमा गएर पिसेस मात्र बनायौँ। अरू पनि चिज बनाउँछौँ हामी, नबनाउने होइन, तर अहिले मैले तपाईँलाई यो क्वेसनको आइडिया दिन मैले सानो बनाएको एउटा इन्फर्मेसन यस गरेँ, पिसेस बन्यो, ल युनिट पनि भयो। फेरि हामी इन्भेन्ट्री इन्फोमा जान्छौँ, हामी स्किप गरेर ब्याक जान्छौँ, हामी इन्टर गरेर अगाडि अगाडि जाँदै गर्छ है। यो चाहिँ विचार गर्नु पऱ्यो है, के गर्नु पर्दो रहेछ अरे हामीले स्किपबाट ब्याक हुन्छौँ, स्किपबाट ब्याक,
स्किप कसरी गर्ने सर?
स्किप भन्ने बटन माथिपट्टि हुन्छ नि, त्यहाँबाट स्किप हुन्छ।
हजुर हजुर।
त्यसपछि अगाडि बढ्नलाई इन्टर गर्ने, अगाडि बढ्दै जान्छ है।
अगाडि बढ्ने, इन्टर गर्ने, अनि के गर्ने चाहिँ स्केप गर्ने सर?
हो, अब भोलिको क्लासमा चाहिँ तपाईँहरू अन गर्दाखेरि गाह्रो भयो भने म तपाईँको एनडेक्सबाट पनि म यहाँबाट इन्टर गरेर पनि बताइदिन्छु, त्यस्तो अप्ठ्यारो पऱ्यो भने है। अहिले चाहिँ हेर्दै गर्नु, बुझ्नु, हल्का कन्सेप्ट आज क्लियर गरेपछि फेरि त्यसै पनि गर्न सकिन्छ है। इन्टरबाट हामी अगाडि बढ्छौँ है। ठिक छ, केही आएन भने सोध्नु चाहिँ होला है, सोध्नु होला, सोध्यो भने थाहा हुँदै जान्छ, अनि थाहा हुँदै गएपछि अनि हामी बल्ल अगाडि बढ्दै जान्छौँ है। तपाईँहरूलाई नआइकन हामी अगाडि चाहिँ बढ्दैनौँ, स्लोली स्लोली जान्छौँ है, आएपछि बल्ल फास्ट जानु। ल ओके, सुरु गरौँ, फेरि सुरु गरौँ। हामी के के बनायो त यहाँमध्ये अहिलेसम्म के के बनायो भन्नु त ल सबैजनाले, के के बनायो त हामीले सबभन्दा पहिला? कम्पनी इन्फो बनाइयो, त्यसपछि हामीले स्टक ग्रुप पनि बनाइयो, हामीले युनिट पनि बनाइयो, तर हामीले आइटम बनाएको छैन।
हामी कम्पनी इन्फो, ग्रुप र युनिट।
अब आइटम बनाऊ है त। कुन कुन आइटम छ हामीसँग यहाँ क्वेसनमा? यही दुईवटा हो नि। के के हो आइटम? एउटा एसर किबोर्ड,
एसर किबोर्ड र डेलको माउस।
डेलको माउस है। मैले सजिलोको लागि सानो क्वेसन बनाएको छु, पछि पछि यही क्वेसनको वेट बढ्छ है, ठुलो क्वेसनहरू पनि जान्छ, तर स्टार्टिङमा सानो क्वेसनबाट सुरु गरेछौँ हामीले, सो त्यो हिसाबले बुझ्नु पऱ्यो। अब यहाँ जाउँ है त। अब हामी जाउँ, फेरि स्किप गरेर ब्याक जाने, फेरि इन्भेन्ट्री इन्फोमा जाने, इन्टर गर्ने, स्टक आइटममा जाने, इन्टर गर्ने, क्रिएटमा जाने। अब क्रिएटमा जाँदा हामीले दुईवटा आइटम हेर्नु, एसर किबोर्ड टाइप गरेर जब तपाईँ यहाँनिर आउनुहुन्छ, यहाँ साइडमा हेर्नुहोस् त अलरेडी अप्सन छ नि त। यो अप्सन खासमा यहाँ हामीले अघि बनाएपछि आएको हो, हामीले बनायो भने बल्ल अप्सन आउँछ, नबनाएको भए हाम्रो अप्सन आउँथेन यो है। ठिक छ, देख्नुभयो यहाँ अप्सन? ए कुन चुज गर्ने भन्नु त अन्डरमा? ल हामी अब अन्डरमा हामी अर्को अप्सन चुज गर्नुपर्छ है। कता गयो? ल
यो लिस्ट अफ कम्पनीको अप्सन कहाँबाट आउँछ सर?
लिस्ट अफ ग्रुपको
हजुर।
यो हामीले यो अप्सनमा आउने बित्तिकै आफै आउँछ सर, बुझ्नुभयो? जब हामी यो ठाउँमा आइपुग्छौँ, जस्तो माथि हामीले यो माथि गयौँ होइन, यहाँबाट हामी जब एसर किबोर्ड लेख्छौँ अनि त्यसपछि इन्टर गर्दै जान्छौँ, अनि यो अप्सन आउँछ किबोर्डको, ठिक छ?
बुझेँ सर।
अनि इन्टर गर्छौँ, अनि ए पिसेस पनि अप्सन आयो कि आएन?
ठिक छ सर।
अघि हामीले बनाएको थियौँ नि त, त्यही भएर आएको, नबनाए भए आउँथेन है त। ठिक छ, इन्टर गर्यो। यहाँ तल अहिले केही पनि लेख्नु पर्दैन, यो पछि भन्छु यसलाई। यस एसर किबोर्ड पनि बन्यो है। अब हामी बनाउँछौँ एसर माउस। यहाँ आउँदाखेरि के आयो अप्सन, के चुज गर्ने? माउस। यो चाहिँ एरो की हुन्छ नि, हामीसँग भएको एरो की बटन छ नि, त्यो एरो कीलाई तलमाथि गर्ने, यो तलमाथि हुन्छ है त। एकदम फास्ट चाहिँ गर्दैनौँ, स्लोली गर्छौँ, तपाईँहरूले एकदम फास्ट गरेर हुँदैन। अहिले खालि हेर्नुहोस्, पछि भिडियो, यही भिडियो पठाइदिन्छु ग्रुपमा, अनि गर्दाखेरि आएन भने फेरि ठ्याक्क त्यहाँबाट हेर्दै रिभाइज गर्दै गर्न मिल्छ है त। माउसमा चुज गर्ने, फेरि पिसेस आयो, पिसेस चुज गरेँ। यो अहिले केही पनि गर्नु पर्दैन, यहाँसम्म भ्याइयो है त। के के बनाइयो त हामीले अहिलेसम्म, के के काम गरियो हामीले? सबभन्दा पहिला कम्पनी इन्फर्मेसन बनाइयो होइन। कम्पनी इन्फर्मेसन हामीले अफिसको नाम लेख्यौँ, आर्थिक वर्ष लेख्न एकदम इम्पोर्टेन्ट हुन्छ। यदि हामीले कुनै पनि ठाउँमा आर्थिक वर्ष लेखेन भने त्यो कम्पनी बनाएको ठिक भएन है, यो विचार गर्नु होला, ठिक छ। तपाईँले युट्युबहरूमा भिडियोजहरू हेर्नुभयो भने कुनै पनि भिडियो हेर्नु, त्यहाँ कम्पनी इन्फर्मेसन भनेर कम्पनीको नाम मात्र लेख्ने भनेर बुझिरहेको हुन्छ। आर्थिक वर्ष एकदम इम्पोर्टेन्ट, यो नलेख्यो भने त कम्पनी छुट्टिँदै छुट्टिन नि। अब एउटा मानव एउटा इक्जाम्पल, म जगदम्बा कम्पनीमा जब गर्न गयो भने आज जगदम्बा कम्पनी लेख्ने, अर्को साल अर्कै कम्पनी लेख्ने त होइन नि त। सो त्यसले गर्दा जगदम्बा कम्पनी 81 82, जगदम्बा कम्पनी 82 83 यसरी चाहिँ लेख्नुपर्ने हुन्छ है, ठिक छ। यो चाहिँ विचार गर्नुपर्छ। सेकेन्डमा हामी के गरियो, ग्रुप र युनिट र अनि आइटमको बारेमा हामीले अलिकति नलेज लियौँ यहाँबाट है, नलेज लियौँ। अब हामी नेक्स्टमा जाउँ, एकाउन्ट इन्फर्मेसन। एकाउन्ट इन्फर्मेसन भनेको यो क्वेसन गर्दाखेरि यहाँ विभिन्न लेजर्सहरू आउँछ। हामीले लास्ट टाइम म्यानुअल एकाउन्टिङ गरेको थियौँ, तपाईँले हेर्नुभयो होला भिडियोहरू पनि होइन, मैले पठाइदिएको थिएँ। म्यानुअल एकाउन्टिङ पनि जरुरी छ नि त, मैले लास्ट टाइम म्यानुअल एकाउन्ट पनि अलिअलि सिकाएको थिएँ है। यदि म्यानुअल एकाउन्टिङ गर्नुभएको भए तपाईँलाई थाहा छ यहाँ कुन कुन एकाउन्ट आउँछ, यहाँ कुन कुन एकाउन्ट आएको थियो ल भन्नुहोस् त। यहाँ आएको एकाउन्टको नेम, एउटा क्यास आएको थियो, एउटा सिद्धार्थ ब्याङ्क आएको थियो, अरू के आएको थियो, पर्चेज आएको थियो। जस्तो यहाँ हेर्नु न, यो यसमा सिद्धार्थ ब्याङ्क आयो, क्यास आयो, यसमा सिद्धार्थ ब्याङ्क आयो, यसमा तपाईँको पर्चेज भयो, यो दुइटै आइटम, यो क्यासमा भयो, यो क्रेडिटमा हुँदा राम यादव आएको हो, राम यादव आएको हो, अनि अर्को चाहिँ सेल्स भन्ने आएको हो, अनि अर्को चाहिँ यहाँ नाम आएको हो गीता न्यौपाने। ल यो को हो भनेर टेलीलाई कसरी थाहा हुन्छ त? यो को हो भनेर टेलीलाई सिकाउनु पऱ्यो के। यो भनेको हाम्रो एकाउन्ट नेम भयो है त, यो भयो एकाउन्टको ग्रुप। फेरि भन्दैछु, ध्यान दिनुहोस् है। हामी आज यो एकाउन्ट नेम र ग्रुप भ्याएपछि हामी यो ट्रान्जेक्सन आज गर्न भ्याइएन भने पनि हामी यतिलाई कन्सेप्ट क्लियर गर्नतिर जान्छौँ है। त्यसमा मैले तपाईँलाई त्यही अनुसार गराउँछु, एकैचोटि धेरै चिज गरेर आउँदैन नि त। ल यहाँसम्म केही समस्या छ? यो एकाउन्ट नेम कहाँबाट पत्ता लाग्यो भन्नुहोस् त? अनम्युट गरेर भन्दा हुन्छ, केही हुन्न सर, किनभने हामी त लर्निङ हो नि त यो त होइन। तपाईँहरू अब त्यो अनुसार सोध्न मिल्छ, जसलाई आउँछ त्यसले भन्दा हुन्छ, जसले बुझेन ठ्याक्क बुझेन भन्नुहोस्, एटलिस्ट यो भिडियो फेरि पनि हेर्नुहोस् होइन। ल यो बुझ्नुभयो यो नाम कहाँबाट आयो भन्ने कुरा? लास्ट टाइम हामीले मेनुअल एकाउन्टिङ गर्दाखेरि यो सबै नाम हामीले जर्नल बनाउँदाखेरि आएको थियो नि, ख्याल गर्नुभयो? जस्तो यो इन्ट्री भएको थियो नि, cash account debit to capital account, Siddhartha ब्याङ्कमा जम्मा गर्दा Siddhartha bank account debit to cash account होइन। त्यसपछि हामीले सामान किन्दाखेरि purchase account debit to cash account, फेरि हामीले यहाँ गर्दा purchase account debit to Ram Yadav account, यस्तै गरेको थियौँ। अनि सेल्समा हामीले cash account debit to sales account, यसमा हामीले Gita Neupane account debit to sales account, यस्तै गरेको थियौँ है। सम्झिनु भएको छ? अब कोही कोही अब आजदेखि मात्र आउनुभएको उहाँहरूलाई थाहा नहोला होइन, उहाँहरूलाई त म भिडियो पठाइदिन्छु, हेर्नु होला, भिडियो पठाएको चाहिँ हेर्नु होला, किन त्यसमा नलेज चाहिँ चाहिन्छ नि त। त्यो हिसाबले सुरु गरौँ। त्यसो भए केही छ सोध्न यहाँसम्म? यो नाम कहाँबाट थाहा पाइयो आयो, थाहा पाउनुभयो? यहाँनिर एउटा क्यापिटल्स पनि आयो, क्यापिटल पनि आयो है त। अब लेजरको नाम हो यो सबै होइन, यसको ग्रुप के हो त ल भन्नुहोस्। ग्रुप भनेको मतलब के हुन्छ भन्दाखेरि क्यास के हो भनेर टेलीलाई सिकाउनु पर्छ के है। क्यास के हो भने क्यास क्यास हो भनेर सिकायो भयो नि त।
जस्तो हामीले एकाउन्टमा टर्म्सहरू पढ्यो होला, एकाउन्टमा हामीले सन्ड्री क्रेडिटर्स भनेर पढेछौँ होइन, सम्झिनु भएको छ होला नि। अब ब्याङ्क भनेर हामीलाई थाहा छ, अनि त्यसपछि सन्ड्री डेप्टर्स भन्ने सुन्नुभयो होला होइन, अनि पर्चेज, यो नाम त सुन्नु भएको छ एकाउन्टमा। ल एकचोटि एकाउन्टमा सुनेको नामहरूको बारेमा त बताएँ मैले। यो सबै नामको बारेमा केही आइडिया छ तपाईँहरूलाई? भन्नुहोस् त। खै कोही पनि बोल्नु भएन। कन्टिन्यू गरौँ, कमेन्ट गर्नु।
कन्टिन्यू गर्नु सर, केही नामहरू चाहिँ थाहा छ, केही नामहरू चाहिँ जानकारी भएन।
ल भुलेको हुनसक्छ नि होइन, अब कोही फेरि एकाउन्ट ब्याकग्राउन्ड नभएको पनि हुनसक्छ, त्यसले गर्दा पनि गाह्रो हुन्छ। अहिले अलिकति सम्झौँ है त। यो भनेको सन्ड्री क्रेडिटर्स भनेको मैले कसैसँग उधारोमा सामान किनेँ भने त्यो मान्छेलाई भन्छ सन्ड्री क्रेडिटर्स, ठिक छ, बुझ्नुभयो? जसबाट उधारोमा सामान किन्छु त्यसलाई के भन्छ? सन्ड्री क्रेडिटर्स भन्छ, ठिक। ब्याङ्क भनेको मैले ब्याङ्कमा डिपोजिट गर्छु नि त, कुन ब्याङ्कमा डिपोजिट गरेँ? सिद्धार्थ ब्याङ्कमा गरेँ कि किस्ट ब्याङ्कमा गरेँ, त्यसलाई भन्छ ब्याङ्क्स भन्छ, ठिक छ। सन्ड्री डेप्टर्स भनेको मैले कोही मान्छेलाई उधारोमा सामान बेचेँ भने त्यसलाई सन्ड्री डेप्टर्स भन्छ। पर्चेज भनेको मैले सामान किने भने पर्चेज भन्छ, मैले सामान बेचेँ भने सेल्स भन्छ, ठिक छ। यहाँसम्म केही समस्या छैन है त। सबभन्दा पहिला यहाँ के छ नाम हेर्नु त, क्यास छ कि नै? अब यसको लागि म कहाँ जान्छु फेरि? हेर्नुहोस् टेलीमा आएँ। फेरि टेलीमा यहाँ कुन इन्फर्मेसन छ हेर्नुहोस् त, कुन इन्फर्मेसन हो यो? Account information. Account इन्फर्मेसनलाई म एकाउन्ट इन्फर्मेसनमा जान्छु। फेरि यहाँ दुईवटा ग्रुप, ग्रुप र लेजर आउँछ। हामी लेजरमा जाने, सिधै लेजरमा गएर सबभन्दा पहिला म क्रिएट भनेर सबभन्दा पहिला म क्यास लेख्छु है। क्यासको लागि अब अलरेडी एक्जिट भनेको मतलब के हो त? क्यास पहिलेदेखि बनाइसकेको छ, बनाउनु पर्दैन भनेको। अब हेर्नुहोस् यहाँ अलरेडी हामीसँग यो दुईटा चाहिँ पहिले बनाइदिएर राख्दैछ क्या टेलीले, बुझ्नुभयो? कुन कुन बनाइदिइसकेको छ, कुन कुन बनाइदिइसकेको छ भन्नु त? कुन कुन बनाइसकेको छ हामीलाई टेलीले पहिलेदेखि? हामीले बनाउनु परेन। कुन कुन बनाउनु परेन? क्यास र यो पहिले बनाइदिएछ, हामीले बनाउनु परेन। भनेपछि कुन काम भ्याइयो त? यो भ्याइयो काम, ल भ्याइयो। अब यो एकाउन्ट बनाउँ, सिद्धार्थ ब्याङ्क। ल भन्नुहोस् त, अब सिद्धार्थ ब्याङ्कको एकाउन्ट बनाउँछु है मैले क्रिएटमा। ल सिद्धार्थ ब्याङ्क के हो त? सिद्धार्थ ब्याङ्क के हो भन्नुहोस् त?
आइटम।
आइटम भयो। ल हाम्रो एकाउन्ट भन्नु पऱ्यो भने चाहिँ आइटम भन्न मिलेन। सिद्धार्थ ब्याङ्क के भित्र पर्छ होला? हल्का गेस हानौँ। सिद्धार्थ ब्याङ्क भनेको त ब्याङ्क हो नि त, होइन र? कुनै पनि सफ्टवेयरमा ब्याङ्क भन्ने ग्रुप चाहिँ बनाइदिएको हुन्छ, हामीले त्यसलाई भन्नु पर्यो सिद्धार्थ ब्याङ्क ब्याङ्क हो, मानौ नबिल ब्याङ्क ब्याङ्क हो, प्रभु ब्याङ्क ब्याङ्क हो भनेर यसलाई भनिदिनु पर्यो। त्यसपछि यसले सधैँ यसलाई ब्याङ्क भनेर ट्रिट गर्छ कि। सो सिद्धार्थ ब्याङ्क के हो त? यहाँ हेर्नु त, विभिन्न ग्रुप आयो, अलरेडी छ नि त यहाँ नामहरू हेर्नु त, ए क्रेडिटर्स डेप्टर्स सब छ है, लोनहरू सबै छ। केमा हाल्ने त्यसलाई? ब्याङ्क एकाउन्टमा है त।
ब्याङ्कमा।
अब ब्याङ्कको बारेमा सोद्धा उसले ब्याङ्कको खाता नम्बर पनि भन्नुहोस् भनेछ यहाँ। यो किन भनेको भन्दाखेरि यदि हामीले यहाँ खाता नम्बर लेख्यौँ भने भोलि हामीलाई खाता नम्बर चाहियो भने अटोमेटिकल्ली गर्न मिल्छ है। सो हामीले यहाँ खाता नम्बर लेख्नु पर्छ, जस्तो खाता नम्बर ब्याङ्कको यहीँ इन्फर्मेसन यहीँ लेख्न पनि मिल्छ होइन, 012 के के छ खाता नम्बर। अब अरू पनि केही चिज इन्फर्मेसन लेख्न मनलाई ब्याङ्कको एड्रेस कहाँको ब्याङ्कको, यो मानव भैरवाको भने भैरवा लेख्नु पर्यो। अब ब्याङ्कको फोन नम्बर लेख्नु पर्यो भने फोन नम्बर पनि लेख्न मिल्यो हामीले आफ्नो हिसाबले है त। अब कन्ट्रीमा नेपाल चुज गर्न मिल्छ, त्यो हिसाबले गर्नुपर्छ। ठिक छ, ब्याङ्कको एकाउन्ट बन्यो। अब भोलि तर तपाईँले काम गर्ने अफिसमा सिद्धार्थ ब्याङ्क नभएर अब मानौ प्रभु ब्याङ्कमा पैसा जम्मा गर्ने के गर्ने त? त्यस्तो बेलामा एकाउन्ट त बनाउनु पर्यो नि त, यसको काम पनि भ्याइयो है त। ठिक छ, यसको काम भ्याइयो, बुझ्नुभयो? क्यासको बनाउन परेन because already थियो।
कसरी चुज गर्ने सर एकचोटि भनिदिनु ब्याङ्कको।
हजुर हजुर,
ब्याङ्कको चुज गर्ने कसरी सर भनिदिनु थियो, अलिकति बुझेन, थोरै बुझेन।
यस्तो यस्तो म बताएँ, क्रिएटमा गइयो, ठिक छ।
हजुर, क्रिएटमा गएर टाइप गर्छ।
जस्तो मानव प्रभु ब्याङ्क बनायो, प्रभु ब्याङ्क बनाइयो, ठिक छ।
हजुर।
जब तपाईँ यहाँ आउनुहुन्छ, यहाँ लिस्ट आयो साइडमा, हेर्नु त, देख्नुभयो साइडमा लिस्ट? ए यता साइडमा देख्नुभयो लिस्ट?
राइट साइडमा सर।
राइट साइडमा देख्नुभयो? ए अब यहाँ मध्ये तपाईँले चुज गर्ने।
हजुर।
प्रभु ब्याङ्क के हो त? प्रभु ब्याङ्क भनेको ब्याङ्क हो, त्यो भएर ब्याङ्क चुज गरेँ। अब यसले ब्याङ्क चुज गरेपछि फाइदा के हुन्छ सुन्नु, ब्याङ्क चुज गर्ने बित्तिकै यसले अब यसलाई ब्यालेन्स सिटमा बनाइदिन्छ क्या अटोमेटिकल्ली।
ए ब्याङ्क।
ब्यालेन्स सिट तपाईँले बनाउनै परेन, फाइदा भनेको त्यो भयो।
ए
हामीले म्यानुअली गर्दाखेरि हिजो के थियो, भाउचर उठाएको थियौँ, पोस्टिङ गर्थ्यौँ, सब गर्नु परेको थियो नि त। त्यो चाहिँ यहाँ चाहिँ गर्नु पर्ने, अटोमेटिक बन्छ भन्न खोजेको, ठिक छ?
हजुर हजुर।
ल अर्को अब यसलाई चुज गरौँ, फेरि म भन्छु, आज अलि हल्का बताउँछु, भोलि फेरि बताउँछु। बुझ्नुभयो अब त यसको काम भयो। अब पर्चेजलाई के गर्ने त? फेरि त्यहीँ जाने, क्रिएटमा जाने, पर्चेज गर्ने। पर्चेजको फेरि पर्चेजै हुन्छ है, पर्चेजको पर्चेज नै हुन्छ। पर्चेज भन्ने लेजर यहाँ साइडमै छ हेर्नु त, देख्नुभयो? पर्चेजको पर्चेज नै हुन्छ, सेल्सको सेल्स नै गर्नुपर्ने हुन्छ है। अरू केहीलाई चुज गर्ने, यस गर्ने
त्यो पर्चेज कसरी निकाल्ने सर? पर्चेज निकाल्ने तरिका भनिदिनु न।
नै। इन्टर गर्दै गर्ने अटोमेटिक आउँछ यहाँनिर, यहाँ अप्सन हुन्छ, एसए दबायो भने एसए मात्र आयो नि त, पियु दबायो भने पियु मात्र आयो।
ए ए त्यो दबाउने चाहिँ कताबाट सर? त्यो दबाउने हामीले त्यो ए हजुर।
किबोर्डबाटै किबोर्डबाटै गर्दा हुन्छ है। हस्, ठिक छ। अब पर्चेस पनि भयो, सेल्स पनि भयो है त। अब हामीसँग अर्को छ क्यापिटल्स। अब यसलाई चाहिँ हामी लेजरलाई चाहिँ भोलि पनि फेरि डिस्कस गरिदिन्छौँ। आज हल्का तपाईँलाई आइडिया दिन खोजेँ आज क्लासमा। क्यापिटलमा पनि त्यही हिसाबले गर्नुपर्ने हुन्छ होइन। क्यापिटल अहिले म भिडियो पनि पठाइदिन्छु, अलिक डिटेल्स भिडियो पनि पठाइदिउँला तपाईँहरूलाई। क्यापिटल केमा आउने भयो फेरि? क्यापिटल फेरि क्यापिटलमै आउँछ है त। सिएपी दबायो भने आफै आउँछ, यस गर्ने। अब एकैछिन धेरै बताएर फेरि तपाईँलाई बुझ्न गाह्रो हुन्छ नि त, त्यही हिसाबले। अब त्यस्तै गरेर दुईवटा आइटम छ यहाँ त। अब राम यादव डेप्टर्स हुन्छ कि क्रेडिटर्स हुन्छ होला? ल यो चाहिँ भन्नुहोस् ल, राम यादव, ल भन्नुहोस् त, राम यादव डेप्टर्स हुन्छ कि क्रेडिटर्स हुन्छ? ल भन्नुहोस्, यहाँ ध्यान दिनुहोस् है। मैले जोसँग उधारोमा सामान किने त्यसलाई क्रेडिटर्स भन्छ, मैले जोलाई उधारोमा सामान बेचेँ त्यसलाई हामीले सन्ड्री डेप्टर्स भन्छौँ। यो चाहिँ हामीलाई थाहा हुनु पर्यो है, ठिक छ। यसपछि हामीले यसरी एकाउन्ट चाहिँ बनाउन सक्छौँ। ल आजलाई यति नै गरेँ मैले, तपाईँहरूले ट्राई गर्ने एकचोटि यसलाई है। सन्ड्री डेप्टर्स र क्रेडिटर्स पनि यहाँ बनाउँला, बनाएपछि तपाईँहरूले सकिहाल्नुहुन्छ है त। जस्तै राम यादव सन्ड्री क्रेडिटर्स हुन्छ, राम यादव सन्ड्री क्रेडिटर्स, अनि त्यसपछि अर्को थियो। ल यति भन्दै म आजको भिडियो यहीँ फिनिस गर्छु। केही सोध्न छ भने।